कर्मचारी मानव संसाधनसँग जोडिँदै गर्दा यो नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रको अवस्था कस्तो हो?
हाम्रोमा विभिन्न प्रकारको चाहिँ कर्मचारीहरू हुन्छ, जुन चाहिँ हाम्रो प्राविधिक कर्मचारी जनशक्ति अलिकति बढी आवश्यक हुन्छ भने हामीसित प्रशासन र लेखाको कर्मचारीहरू पनि आवश्यक हुन्छ। त्यो जुन चाहिँ अहिले छ। हाम्रोमा अहिले हेर्दाखेरि चाहिँ कस्तो छ भन्नुहोस् भन्दा जुन यो कार्यालय भनेकै प्राविधिक जनशक्ति अलि आवश्यक हुने कार्यालय हो र छोटो समयमा अनि समस्या समाधान गरेर नियमित विद्युत सेवा सञ्चालन गर्न पर्ने कार्यालय हो। हामी 24 घन्टा ग्राहकसित चाहिँ हामी कनेक्टेड हुन्छौँ भनेको चाहिँ ग्राहकको घर दैलोमा हाम्रो चाहिँ 24 घन्टा चाहिँ कनेक्टेड छ सिस्टम। त्यो कारणले गर्दा चुस्त दुरुस्त र छोटो समयमै विद्युत सेवा सप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसित दक्ष जनशक्तिको आवश्यकता पर्छ। हामीसित सिनियर लेभलको कर्मचारी प्रशस्त मात्रामा हुनुहुन्छ, तर जुन ग्राउन्ड लेभलमा काम गर्ने कर्मचारीको भनेको सामान्य रूपमा चाहिँ अलिकति अझै पनि हामीसित अपुग जस्तो अवस्था छ। जुन चाहिँ टेक्निकल्ली फिल्डमै काम गर्ने कर्मचारीहरू प्राविधिक जनशक्ति हो, त्यो चाहिँ अलिकति अपुग छ। त्यसको लागि पनि हामीले माग गरेका छौँ र त्यसको चाहिँ सुनवाई भएर केही समस्या समाधान पनि भएको छ। बाँकी क्षेत्र बाँकी एरियामा मिलाउने गरी पनि माथिबाट चाहिँ यो आर्थिक वर्षमा थप गर्ने भन्ने चाहिँ आएको छ कुरा।
अब आउँ दोस्रो चरणमा, यो कर्मचारीभित्र रहँदै गर्दा यो विद्युत यो मिटर जडानदेखि लिएर यो मिटर लाइन काट्ने अवस्थासम्मको विषयवस्तु यो महत्त्वपूर्ण हुन्छ आखिरमा।
हजुर,
अब कहिले आकस्मिक रूपमा मिटर काटियो भन्ने सुनिन्छ, अनि अर्को कुरो चाहिँ जडान गर्न जाँदै गर्दा के के समस्याहरू रहन्छन् भन्ने पनि बुझिन्छ।
हो।
यो खास यसको प्रक्रिया र वास्तविक विधि चाहिँ के हो त?
सुरुमा ग्राहकलाई जब चाहिँ विद्युतको आवश्यक पर्छ, यस कार्यालयमा चाहिँ विभिन्न चाहिँ कागजात सहित कार्यालयमा निवेदन दिनुहुन्छ ग्राहकले। त्यस पछाडि हामीले उहाँहरूको चाहिँ अवस्था हेरेर उहाँहरूलाई मिटर उपलब्ध गराउँछौँ र हाम्रै कर्मचारी फिल्डमा गएर मिटर जडान गर्नुहुन्छ। अनि मिटर जडान गर्दा कार्यालयमा आएर दस्तुर तिरिसकेपछि अन्य थप दस्तुर केही पनि लाग्दैन। जसको कार्यालयमा लागेका दस्तुरहरूको काउन्टरमा तिर्ने हो र काउन्टरबाटै चाहिँ उहाँहरूले रसिद लिएर जान सक्नुहुन्छ। त्यस पछाडि चाहिँ विद्युत प्राधिकरणको लागि अन्य आवश्यक भनेको चाहिँ खर्च केही पनि लाग्दैन। मिटर लिएर गएर जडान गरिसकेपछि हामीले त्यसको लगत कायम गर्ने काम सुरु गर्छौँ। लगत राखिसकेपछि हाम्रो अर्को नेक्स्ट महिनादेखि चाहिँ उहाँहरूको घरमा जुन चाहिँ ग्राहक नम्बर, एउटा चाहिँ ग्राहक नम्बर हुन्छ, जसरी हामीले एउटा सामान्य रूपमा बुझ्ने हो भने जस्तो 006.005 अनि .15 जस्तो छ, जुन चाहिँ बिचको मैले 005 भने त्यो भनेको रिडिङ डेट हो। अगाडिपट्टि 006 भनेको चाहिँ ग्राहकको चाहिँ एरिया हो भने बिचको जुन 005 छ त्यो भनेको चाहिँ रिडिङ डेट हो। त्यो टाइममा चाहिँ मिटर रिडरले गएर घरमा गएर मिटर रिडिङ गर्नुपर्ने हुन्छ। अब जनशक्तिको उपलब्धताको आधारमा भनेको चाहिँ एक दुई दिन अगाडि पनि हुनसक्छ, एक दुई दिन पछाडि पनि हुनसक्छ। मिटर रिडिङ भनेको चाहिँ 2-3 दिनको सेरोफेरोमा मिटर रिडिङ हुन्छ। मिटर रिडिङ भइसकेपछि हाम्रो मिटर रिडरले हाम्रो सिस्टममा अहिले कस्तो छ भन्नुहोस् भन्दा अनलाइन डिभाइसबाटै ग्राहकको घरमा गएर मिटर रिडरले रिडिङ गर्नुहुन्छ र बिल च्यातेर ग्राहकलाई उपलब्ध गराउनुहुन्छ। त्यस पछाडि उहाँहरूले बेलुकी साँझमा आइसकेपछि सिस्टममा चाहिँ डाटा अपलोड गरिदिनुहुन्छ। त्यो गरिदिइसकेपछि उहाँहरूको चाहिँ सिस्टममा बिल जेनेरेट भइसकेको हुन्छ। नेक्स्ट डे चाहिँ हामीले बिहान त्यो डाटाहरूलाई चाहिँ अनलाइनमा राखिदिइसकेपछि उहाँहरूले चाहिँ अनलाइन मार्फत पनि महसुल भुक्तानी गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ भनेको चाहिँ मिटर जडानदेखि ग्राहकको घरमा मिटर जोडिसके पश्चात मिटर रिडिङ भएर पनि महसुल तिर्ने विषयसम्मको कुरा हो। यहाँ चाहिँ एउटा कस्तो छ भन्नुहोस् भन्दा विद्युत प्राधिकरणले केही चाहिँ प्रयोजनहरू छन् जुन चाहिँ ग्राहकको घरमा रिडिङ भएको कति दिनमा चाहिँ तिर्दाखेरि चाहिँ ग्राहकले रिबेट पाउनुहुन्छ होइन। त्यस पछाडि फेरि केही समय उहाँहरूले रिबेट पनि पाउनुहुन्न र जरिवाना नै तिर्न पर्दैन। केही समय पछाडि फेरि उहाँले चाहिँ जरिवानाको अवस्था पनि सिर्जना हुन्छ। जस्तै चाहिँ हाम्रो मिटर रिडिङ भएको डेटदेखि 7 दिनभित्र महसुल भुक्तानी गर्नुभयो भने लागेको बिलमा 2% चाहिँ ग्राहकले रिबेट पाउनुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ 15 दिनसम्म उहाँहरूले केही पनि पाउनुहुन्न भनेको चाहिँ जति बिल उठेको छ त्यति मात्रै तिरे हुन्छ। त्यस पछाडि क्रमशः तपाईँको 5, 10, 15 हुँदै चाहिँ 25% सम्म चाहिँ जरिवाना लाग्छ। त्यो कारणले गर्दा नि मिटर हाम्रो ग्राहकले पनि समयमा महसुल तिरेर अनलाइन मार्फत पनि समयमा महसुल तिरेर अनि रिबेट पनि पाउन सक्नुहुन्छ भने जरिवाना लाग्नबाट नि बच्न सक्नुहुन्छ।
अब अर्को महत्त्वपूर्ण विषयवस्तु यसै मिटरसँग जोडिएरै छ। यो अर्घाखाँची जिल्लामा विद्युत रिडिङ गर्न जाँदाखेरि गर्दा यो सबैभन्दा पहिला एउटा जनशक्तिको कुराकानी अनि एउटा कुरा जनशक्तिले गर्ने कामहरूको भूमिका, यो दुईटाका कारणले गर्दा अर्घाखाँचीको यो विद्युत सेवा लिने सेवाग्राहीहरूले कोही न कोही समस्या झेलेको विषयवस्तु बाहिर सुन्न पाइन्छ।
हो,
एउटा जनशक्तिको विषयवस्तु छ, जनशक्ति नपुग्दिएर ग्राहकको समस्या, अनि अर्को कुरो चाहिँ जनशक्ति पुग्दिएर पनि तपाईँको चाहिँ गरेको कामहरूमा कानुन आउँदै गर्दा कहिले चाहिँ महसुल बढेर आयो अनि कहिले बिल आएन भन्ने पनि गुनासो हुन्छ। यो कुन अवस्थामा यस्तो हुने गर्छ त?
हामीले मैले अघि जसरी भने मिटर रिडिङ गर्ने एउटा फिक्स डेट हुन्छ, त्यो डेटमा रहेर एक दुई दिन अगाडि र एक दुई दिन पछाडि मिटर रिडर घरमा गएर मिटर रिडिङ गर्नुपर्ने हुन्छ। अब हाम्रो अहिले प्राप्त जनशक्ति अभावको कारणले एक दुईटा क्षेत्रमा बाहेक अरू बाँकी क्षेत्रमा कम्प्लिट रूपमा मिटर रिडर कर्मचारी हुनुहुन्छ, मिटर रिडिङ हुन्छ। अब यदि कहीँ कतै मिटर रिडर घरमा पुगेर मिटर रिडिङ गर्नुभएको छैन भने सम्बन्धित ग्राहकले कार्यालयमा चाहिँ गुनासो टिपाइदिनु भयो भने हामीले त्यसको समस्या समाधान कसरी गर्ने भन्ने चिजतिर लाग्छौँ। भनेको चाहिँ कतै मिटर रिडरले नगएको हो कि, कतै चाहिँ मिटर रिडरकोमा समस्या भएको हो कि, भनेको चाहिँ हामीले राखेको मिटर रिडरले दक्ष रूपमा काम गरिराखेको छ कि छैन भन्ने विषय पनि हामीसित आउँछ। जसरी हामीसित गुनासो आयो भने, जस्तो समस्या आयो भने मात्रै हामीलाई जानकारी हुन्छ। त्यो कारणले गर्दा ग्राहकले आफ्नो मिटर रिडिङ कहिले हुन्छ भन्ने चिज सबैभन्दा सुरुमा जान्न पर्यो र त्यस पछाडि मिटर रिडिङ हुने डेटमा मिटर रिडर आएर रिडिङ भयो कि भएन भन्ने चिज चाहिँ कन्फर्म हुनु पर्यो। भएन भने चाहिँ सम्बन्धित ग्राहकले कार्यालयमा चाहिँ जानकारी गराउनु भयो भने कसरी भयो, के कारणले गर्दा नभयो भन्ने चिज चाहिँ यदि चाहिँ हाम्रो मिटर रिडरको बदमासीले अन्य समस्या हो भने त्यो समाधान गर्नेतिर।